हेलो, नमस्ते प्राडीमे, छ्याजलो फ्यफुला। र फाइनल्ली आज यो फागुन 8 गते शुक्रबार हाम्रो तमु रङ्गमञ्चको एकदमै लोकप्रिय स्वर सम्राट गीतकार गायक दाइ धनबहादुर गुरुङ साङ्गीतिक साँझ भर्खर सुरुवात भइसकेको छ र अब हामी मञ्चतर्फ जाँदैछौँ। रमाइलो भइरहेछ।
र अध्यक्षज्यूले बुझिदिँदै हुनुहुन्छ र उहाँको यो उहाँले एउटा वचनबद्धता पनि गर्नुभएको छ। अहिले उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ, अझै मन फुकाउने बाचा गर्नुभएको छ। र यति बेला अब हामी उहाँलाई मायाको चिन्ह प्रदान गर्दैछौँ। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। पञ्चे बाजाको साथमा हामी उहाँ सिम्बोलिक भनिन्छ नि, होइन? त्यसैले आजको प्रमुख अतिथिज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्वलाई आज हामी ससम्मान यो मायाको चिनो प्रदान गर्दैछौँ र उहाँको यो एकदमै अमूल्य समयका लागि उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उहाँको लागि जोरदार तालीले सम्मान गरौँ। ल, अब पञ्चे बाजा पनि घन्किरहेको छ। अब सुरुमा हामी वाद्यवादक साथीहरू तयारी अवस्थामा रहनुहोला। अब यो रङ्गशालामा सङ्गीत गुन्जनेछ। अब यसमा म मञ्चमा निम्त्याउन चाहन्छु संस्थाका अध्यक्षज्यू, त्यसै गरी कार्यक्रम संयोजकज्यू, त्यसै गरी आजको यो साँझलाई, यो धनबहादुर गुरुङ साङ्गीतिक साँझ 2082लाई उहाँले आजको प्रस्तुति एकदमै।
नानी नमस्ते।
त्यसै गरी
सबै मुवा।
यस्ता यस्ता कलाकारहरू आज हामीसँग हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ उमा गुरुङ, माया गुरुङ र उमा गुरुङको जोडी यहाँले सायदै बिर्सनु भएको छैन होला, उमा गुरुङ। त्यसै गरी लमजुङबाट हुनुहुन्छ रोशन गुरुङ, श्री रोशन गुरुङ, उहाँलाई पनि यो हामी सम्मान गर्दैछौँ। थैली मायाको चिनो र मालाले सम्मान गर्दैछौँ। त्यसै गरी हुनुहुन्छ अर्का गायक श्री राजबहादुर गुरुङ, बडो यहाँहरूकै लोकप्रिय कलाकार। ल है राजबहादुर गुरुङ, ल राजबहादुर गुरुङको लागि धेरै हुटिङ आयो। यसै गरी श्री कुसुम गुरुङ, कुसुम गुरुङ आइहाल्नु, छिटो छिटो आइहाल्नुहोस्, तपाईँहरू ढिला नगर्नुहोस् है। कुसुम गुरुङ, इन्द्र गुरुङ, इन्द्र गुरुङ। त्यसै गरी सबिना, ल कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ यो सङ्घको, शरण गर्नुहोस् ल छिटो छिटो। त्यसै गरी उषा गुरुङ, उषा, ल है। त्यसै गरी मिलन गुरुङ, पवित्र गुरुङ, ल त्यसपछि प्रिया गुरुङ, सङ्गीता गुरुङ, सङ्गीता गुरुङ। त्यसै गरी अब त्यसै गरी ममता गुरुङ, ममता गुरुङ। अब आज शब्दभन्दा पहिले सङ्गीत बोलोस्, आज शब्दभन्दा पहिले सङ्गीत बोलोस्, तालभन्दा पहिले मन हल्लियोस्। यो साँझ कुनै साधारण साँझ होइन, यो त सङ्घर्ष, साधना र सफलताको सुरिलो कथा हो। यो मञ्चमा केवल गीत होइन, गुरुङ माटोको कथा उत्रिँदैछ। यो मञ्चमा केवल गीत होइन, गुरुङ माटोको कथा उत्रिँदैछ, सङ्घर्ष र संस्कृतिको कथा। डाँडा पाखाबाट उठेको स्वर, डाँडा पाखाबाट उठेको स्वर आज यहाँ सम्मानबाट उठेको स्वर आज यहाँ सम्मानको आसनमा बसेको छ। त्यसै स्वरलाई आजको साँझ समर्पित छ। त्यसै साँझलाई आजको साँझ, स्वरलाई आजको साँझ नली तथा गुरुङ सङ्गीतका सम्मानित स्वर, दीर्घकाल कार्यक्रमका नायक आदरणीय धनबहादुर गुरुङज्यूलाई पोखरा रङ्गशाला नै गुन्जिने गरी जोरदार तालीका साथ मञ्चमा फेरि पनि स्वागत गरौँ धनबहादुर गुरुङ। अब उनका प्रमुख स्रष्टा धनबहादुर गुरुङज्यूलाई सम्मान पत्र सहित रु 1,51,000बाट सम्मान गर्दैछौँ। धनबहादुर गुरुङलाई हामी सम्मान गर्दैछौँ र यो सम्मान पत्र म वाचन गर्दैछु। त्यसका लागि प्रमुख अतिथिज्यूलाई मञ्चमा निम्त्याउँछु। यति बेला गुरुङ कलाकार सङ्घ नेपाल गण्डकी प्रदेश समिति सम्मान पत्र श्री धनबहादुर गुरुङज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार। उहाँ तपाईँहरूको गाउँठाउँकोले चिन्नुहुन्छ, तर धेरै आउनु भएको छ, को हुनुहुन्छ त उहाँ भनेर एकैछिन उहाँलाई चिन्नु त पर्यो नि। त्यसैले विक्रम सम्वत 2024 साल असार 8 गते पिता धनप्रसाद गुरुङ र माता लक्ष्मीमाया गुरुङको साहिला सन्तानको रूपमा लमजुङ जिल्ला नालमा गाउँमा जन्मनुभएका, हाल धर्मपत्नी तुलसी कुमारी गुरुङ, छोराहरू विजय गुरुङ र सञ्जय गुरुङ सहित सपरिवार पोखरामा बसोबास गर्दै आउनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार श्री धनबहादुर गुरुङले पोखराको डाँफे कला मन्दिरबाट विक्रम सम्वत 2044 साल श्रावण 7 गतेदेखि औपचारिक रूपमा गीत, सङ्गीत एवं कला यात्रा सुरु गर्नुभएको हो। जीवन एक सङ्घर्ष हो। उहाँको जीवन पनि सङ्घर्षबाट अछुतो रहेन। जीवन सङ्घर्षका विभिन्न बाधा व्यवधानहरूका बावजुद पनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै आइरहनुभएका धनबहादुर नव पुस्ताका लागि प्रेरणाका स्रोत बन्नुभएको छ। बर्ख खजे रेदो तमु मगरमै क्युदे थुलेन दुःख मुना ख्वालबै माया माया पिरती आयदो ठागु छ्यामरानी होल्स्यो देउराली र प्रेनोङलाई ताङतिङैको मेलाइमा खोरिमै थुमै पैङ्गु चबरी जस्ता सयौं सुप्रसिद्ध कालजयी एवं कर्णप्रिय गीतहरूमा सङ्गीत स्वर तथा सङ्गीत संयोजन गर्नुभएका साथै मालती जनैको साँचो बाचा बन्धन विदेशको माटो स्वदेशको पीडा क्रमु चोरी चामी मिसै आगे ठागु ढम्सो नोरी धिरबैता ङै नासटो धी कर्म क्या नाद नासरी जस्ता करिब 3 दर्जनभन्दा बढी नेपाली तथा गुरुङ चलचित्र लगायत अन्य भाषामा चलचित्रहरूमा समेत पार्श्व सङ्गीत दिएर कतिपय गीतहरूमा सङ्गीत र स्वर पनि आफैले दिनुभएको छ। साङ्गीतिक यात्राको सिलसिलामा स्वदेशका विभिन्न ठाउँहरूका साथसाथै अन्य विभिन्न राष्ट्रहरूमा साङ्गीतिक भ्रमण गरिसक्नुभएका तपाईँले विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्र मार्फत राष्ट्रलाई अतुलनीय योगदान पुर्याउँदै आउनुभएको र तमु कलाकार कल्याणकारी कोष स्थापनार्थ तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिद्वारा आयोजित धनबहादुर गुरुङ साङ्गीतिक साँझ 2082 सभ्य र भव्य रूपमा सफल पार्न सम्पूर्ण योगदान पुर्याउनु, महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुँदा सोको उच्च कदर गर्दै नेपाली तथा गुरुङ लोकगीत एवं सङ्गीतका धरोहर तपाईँलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको साथै उज्जवल भविष्यको कामना गर्दै नगद रु 1,51,000 नगद राशिसहित यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव नेत्रा गुरुङ, प्रमुख अतिथि माननीय निशा शर्मा, कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, कार्यक्रम संयोजक गोरे गुरुङ, अध्यक्ष विक्रम गुरुङ। ल ल ल ल, एकचोटि उहाँको लागि एकचोटि हुटिङ गरिदिनु होला। अब उहाँ मञ्चमा बस्नुहुन्छ र अब उहाँले निरन्तर रूपमा 17-18वटा गीत उहाँले गाउनुहुन्छ। उहाँसँगै मैले जुन कलाकारहरूको नाम लिएँ ती कलाकारहरू उहाँसँगै रहनुहुनेछ। त्यसैले एकपटक ल ल ल ल हुटिङ, अझै हुटिङ पुगेन, हुटिङ पुगेन। ल, हाम्रो आज यो ऐतिहासिक साँझ हो। यो ऐतिहासिक साँझमा हामी एकदमै रमाउँदैछौँ। न हिजो भएको थियो न भोलि हुनेछ। आज यो एकदमै ऐतिहासिक साँझ हो। यो साँझलाई सबै तरिकाले र भव्य तरिकाले सम्पन्न गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। त्यसैले धनबहादुर गुरुङलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र साङ्गीतिक जुन यात्राको उज्जवल भविष्यको लागि पनि हामी हार्दिक हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हामी सबै यहाँ उपस्थित दर्शक महानुभावहरू जसले उहाँलाई देश विदेशमा रहेर पनि आशीर्वाद पठाउनु भएको छ, हामी यहीँबाट पनि यहीँ भएर पनि उपस्थित हुन सक्नु भएको छैन, घरमै हुनुहुन्छ र पनि कोही हामी यति मात्रै हामी उपस्थित हुन सक्यौँ, घरैबाट पनि आशीर्वाद दिइराख्नु भएको छ र यहाँहरूको आशीर्वादले हाम्रो धनबहादुर गुरुङ साङ्गीतिक साँझ अझ भव्य हुनेछ, ऐतिहासिक हुनेछ र सबैको प्रेरणाको स्रोत पनि बन्नेछ। अब यति बेला नालमा समाज उहाँको जुन सहकार्य पनि छ भएको छ यो कार्यक्रमका लागि, उहाँको नालमा समाजका अध्यक्षज्यूले सम्मान गर्दै हुनुहुन्छ बुद्धिजङ गुरुङज्यूले। ल अब यति बेला अब हामी साङ्गीतिक माहौलमा झुम्नेछौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।
अब यो पछि पूर्ण सङ्गीतमय हुनेछ है। बिचमा यहाँ कोही हल्ला गर्न आउने छैन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? यताकोबाट तयार हुनुहुन्छ? यताकोबाट तयार हुनुहुन्छ? बिचको टोली तयार हुनुहुन्छ? अब सबै मोबाइलको लाइट अन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल फेरि एकछिन है, म्युजिक एकछिन, सबैले लाइट अन गरिदिनु होला।
धनबहादुर गुरुङ साङ्गीतिक साँझ आज फागुन 8 गते यो भव्य कार्यक्रम हुँदैछ।
ल अब एकैछिन शान्त रहिदिनु होला। यो लाइट किन हामीले बाल्यौँ, किन बाल्यौँ?
हामी गुरुङ जाति आफ्नो पितृहरूलाई सधैँ भगवानको रूपमा हामी सधैँ सधैँ मान्छौँ। यो मोबाइलको लाइट मान्नुस्, हामीले आफ्नो पितृहरूको लागि दीप प्रज्वलन गरेको छौँ। अब तिनै स्वर्गमा रहनुभएका हाम्रा पितृहरूको नाममा यो दीप प्रज्वलनसँगै अबको यो साङ्गीतिक कार्यक्रम पनि उद्घाटन सुरु भएको यहाँहरूमाझ घोषणा गर्दै यहाँहरूबाट म कार्यक्रम संयोजक, यस कार्यक्रमका परिकल्पनाकार गोरे गुरुङ ओजेल पर्न चाहन्छु र सबैले आफ्नो पितृहरूप्रति सम्झ्यौँ। धन्यवाद। अब साङ्गीतिक कार्यक्रम सुरु हुनेछ।
धनबहादुर गुरुङ साङ्गीतिक साँझ भव्य रूपमा सुरुवात भइसकेको छ।
सधैँ प्राणीमै खैमो साइक्यो लागेर त्यो आत्मै शान्ति लागेर चुन ताए त्यो टिबुक केही शान्ति यो आमा ताई आमामै लागेर सम्मान लाई बाबा आमा मोबाइल भाग्यमा नै पसे पसेमै सो आमा बाबुप्रति ले सम्मान म सम्पूर्ण मेरो आमाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, बाबाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मैले शब्द व्यक्त गर्न सकिरहेको छैन। मेरो यस्तो खुसीको दिन पनि आउँदो रहेछ भन्ने मैले सोचेकै पनि थिएन। कर्म गर्दै जाऊ, अवश्य कुनै दिन फल प्राप्त हुन्छ भन्ने कुरो यही हो। अहिलेसम्म धैर्य धारणा गरेर बस्नुहुने मेरो भगवान रूपी मेरो श्रोताहरू, गुरुङ गीतलाई सम्मान गरेर आउनुभएका, गुरुङ गीत सङ्गीतलाई भाषालाई माया गरेर आउनुहुने मेरो सम्पूर्ण भगवान रूपी मेरो श्रोताहरू, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो दौतारी साथीहरू, मेरो गाउँमा चाहिँ सँगै हिँडेको मेरो दौतारी साथीहरू पनि आएको छ। र कलाकारको नातोबाट धेरै मैले चाहिँ यत्रो धेरै मैले सम्पत्ति पाएको छु, यही हो मैले पाएको। यति धेरै मेरो श्रोताहरू, यति धेरै मलाई माया गर्ने, हामीलाई माया गर्ने सबै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, मुरीका मुरी धन्यवाद दिन चाहन्छु। ल अब भने प्रस्तुत छ बर्खे खाजे।
नालमालाई धेरै धेरै धन्यवाद। अब केमैवर थेसिमो चुक्वे। धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद पेलु सङ्घका बहिनीहरू, हाम्रो छोरीहरूलाई धेरै धेरै धन्यवाद। नागिदारको हुनुहुन्छ अहिलेको चर्चित राम्रो मिठो स्वरकी धनी उषा। अब भने केमवर थेसिमो नाम्सु नोरी फिल्म चाबो हिमो चुक्वे। मेरो कर्मदिनी न्यो प्रेतवे चुबिलरी न्योला छाबे नसटोरी अशुने सम्म न्योला माया टथोले पारी गे।
पनि जिन्दगीमा एकचोटि आफूले चाहेको हुन्छ नि मायालु। यही गीत तपाईँहरूको समक्ष राख्दैछु, अरू त आफैले चाहिँ सुधारेर बनाएर बुझ्न सक्नुहुनेछ है त।
राजेश गुरुङज्यू, त्यसै गरेर सूर्योदय बोर्डिङ स्कुलबाट चाहिँ मैले अगाडि
जय जिफन। जिफन।
माया मुन थेबा, हे मारा चाँदी बिब मात्रन माया मुन थेबा। क्योला माया ङलाई, ङला माया क्योलाई, माया पिब किबलले माया मुन थेबा। फेरि फेरि आँखा नानी छैली बैसङ्योला, ए फेरि फेरि आँखा नानी छैली बैसङ्योला। पैसा मुबर फुले, पैसा मुबर सेले, खनयो सुजुनी र छैली बैसङ्योला।
धेरै धेरै धन्यवाद छ है सबैजनालाई। यति राम्रो नृत्य प्रस्तुत गरेर जानुभएको छ हाम्रो अनुशीलन कला केन्द्रका।
माइलो भयो।